नमस्कार, our news क्र्यूमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी विषयवस्तुलाई विभिन्न स्थानमा पुगेर उजागर गर्दै फरक फरक विषयवस्तुमा चर्चा, बहस र त्यसमा विभिन्न किसिमका कुराहरू उठान गरेर त्यसलाई समाधानतर्फ पनि लैजाँदैछौँ। आज हामी राजनीतिक विषयलाई विशेष रूपमा जोड दिइरहेका छौँ। हामी अहिलेको पछिल्लो राजनीतिक अवस्था, यो गठबन्धन कति बेला फेरिने, कुन दल चाहिँ कति बेला सरकारमा पुग्ने, को बाहिर रहने, कसको मन्त्री हुने अथवा यस्ता विषयहरू नेपालमा देखिरहेका छन्। यो खास किन हो, जनता यसबाट चाहिँ आजित छन्, यस्तो हुनु भएन, स्थिर किसिमको देशमा केही हुन सक्छ कि भन्ने आशामा जनता छन्, तर यो हुन सकिरहेको छैन धेरै लामो समयदेखि। यस्तै यावत विषय र विकासका मुद्दाहरूका विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी नेत्री, बागमती प्रदेशको प्रदेश सांसद, पूर्व खेलकुद तथा युवा मन्त्री, प्रदेशका मन्त्री, हालसालै उहाँ निवर्तमान हुनुभएको छ, रमा आलेमगर। उहाँसँग चाहिँ हामी आज विविध विषयमा चर्चा गर्छौँ र सुरुमा हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
तपाईँलाई मैले अलिकति भूमिकामा पनि जोडेँ, जस्तो आफ्नो मन्त्रीको कार्यकाल त 3 महिना नि पुरा गर्न पाउनु भएन, कस्तो महसुस गर्नुभयो यसबाट जाउँ न।
हजुर हजुर। प्रश्नको लागि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला मन्त्री चाहिँ लगभग 3 महिना भइयो, त्यो मध्ये 42 दिन जति म बिना जिम्मेवारी, यो अब सरकारी भाषामा बिना विभागीय भन्दो रहेछ, बिना विभागीय मन्त्रीको जिम्मेवारीमा म रहनु पर्यो। यो भइरहँदा बिना विभागीय मन्त्रीमा बाहिर देख्दा चाहिँ कस्तो देखिन्थ्यो भने पिएसओ, गाडी चालक होइन, कालो सिसा भएको गाडी, झन्डा होइन, आइस आरामै देखिन्थ्यो। तर त्यसले मलाई एकदमै धेरै धेरै चाहिँ पीडा हुन्थ्यो, किनभने यहाँ ज्ञानेन्द्र भाइ जस्तो निर्वाचन क्षेत्रको भाइ हुनुहुन्छ होइन, दिदीले केही काम गर्छ भनेर पठाएको हो नि त होइन। तर बिना विभागीय जिम्मेवारीमा बसिरहँदा त्यसले मलाई भित्र चाहिँ एकदमै एसीवाला गाडी चढिरहेको हुन्थ्यो, मन एकदमै पोलिरहेको हुन्थ्यो। त्योसँग सम्बन्धित हुँदा मैले यो पटक अखिल नेपाल महिला सङ्घ समाजवादीको मुखपत्र चाहिँ महिला सङ्कल्प भाग 2 मा मैले त्यो सन्दर्भमा लेख पनि लेखेँ, यो यहाँहरूले हेर्न पनि सक्नुहुन्छ होइन। र त्यस पछाडि मैले खास विभागीय जिम्मेवारी लगभग 2 महिना जति मात्रै मैले पुरा गर्ने मौका पाएँ। यो मौका पाउने सन्दर्भमा पहिलो कुरो चाहिँ कस्तो रह्यो भने जति बेला मैले जिम्मेवारी पाएँ त्यो जिम्मेवारी पाउँदाको अवस्था चाहिँ 81-82 आर्थिक वर्षको चाहिँ योजनाहरू सङ्कलन गर्ने, योजनाहरू विनियोजन गर्ने बेला थियो। त्यो हुँदाखेरि मैले चाहिँ खास मन्त्रालयको व्यवस्थापन अनि मन्त्रालयको कर्मचारी, मन्त्रालय मातहतका अघिल्लो आर्थिक वर्षमा भएका कामहरूको सरसरी त्यसको चाहिँ के भन्ने, त्यसलाई चाहिँ बुझ्ने मौका मात्रै पाएँ। जति डिटेल मैले बुझ्नु पर्थ्यो त्यो मैले बुझ्ने मौका पाइनँ।
भनेको यो मन्त्रीको कार्यकाल एकदम छटपटीमै बित्यो।
एउटा कुरा त्यस्तो भयो एउटा कुरा चाहिँ। दोस्रो कुरो फेरि यो सामाजिक विकास मन्त्रालयबाट फुटाएर चाहिँ अब युवा तथा खेलकुद मन्त्रालय बनाएको हुँदाखेरि चाहिँ कस्तो भयो भने यो बनी बनाऊ ठाउँमा बसिएन कि आफैले गएर बनाउनु पर्ने परिस्थिति बन्यो। यो अवस्था यस्तो बन्यो कि योजना बुझाउन आउने, अब योजना माग गर्ने कर्ता र मान्यज्यूलाई बसेर चाहिँ कालो चिया खानुस् न, बस्नुहोस् न मन्त्रालयमा आइसके पछाडि भन्ने वातावरण पनि बनेन।
भने कालो चिया खुवाउन नि पाउनु भएन।
कालो चिया खुवाउनको निमित्त पनि यस्तो परिस्थिति बन्यो कि स्वकीय सचिवलाई भनेर भाइ आउने साथीहरूलाई त कालो कम्तीमा कालो चिया पानी खुवाउनुपर्छ। त्यसो हुँदाखेरि आफ्नै लगानी गरेर भए पनि कम्तीमा कालो चिनी र चियापत्ती बोकेर जाऊँ भन्ने वातावरण समेतै त्यहाँ बन्यो। हेर्नुहोस्, त्योबाट म उठेको। त्यो बनेर उठिरहँदाखेरि योजनाहरू सङ्कलन गर्ने क्रममा निकै व्यतीत हुनु पर्यो। तर फेरि त्यो योजना सङ्कलन पछाडि यस्तो बन्यो कि तपाईँ चाहिँ हामी भन्दाखेरि नेपाल जस्तो एउटा सानो देशलाई होइन विश्वको कुना काप्चामा खेलाडीहरूले चिनाउँछ, चिनाउने चाहिँ उहाँहरू नै हो, नेपालको झन्डा फहराउने चाहिँ खेलाडी नै हो भनेर हामी भन्छौँ, म पनि भन्छु त्यो धेरै ठाउँमा बोल्दाखेरि।
तर सरकारको दृष्टिकोण चाहिँ मैले यस्तो देखेँ कि बजेट विनियोजन गर्ने सन्दर्भमा चाहिँ जति भौतिक पूर्वाधार निर्माणमा बजेट विनियोजन गर्नको लागि दिल खुल्ला गर्छ सरकारले, जति चाहिँ खानेपानीमा खुल्ला गर्छ, जति अरू क्षेत्रमा गर्छ, मैले खेल क्षेत्रमा बजेट विनियोजन गर्नेमा सरकारको दिल खुला भएको मैले देखिनँ, मुठी कसेकै मैले पाएँ।
खेलकुदमा गर्दैन, मुठी कसेकै हुन्छ सरकारले।
त्यही विषयवस्तुमा म धेरै लड्नु पर्यो र यो अवस्थासम्म बन्यो कि मैले मन्त्री परिषदको बैठकमा साँच्चै तपाईँले खेल क्षेत्रमा यति बजेट छुट्याउने हो भने मैले यो बजेटलाई चाहिँ योजनामा परिणत गरेर म चाहिँ बजेट विनियोजन इन्ट्री म गर्दै गर्दिनँ भने मैले त्यो अवस्थासम्म मैले चाहिँ त्यहाँ लड्ने, त्यहाँ भिड्ने परिस्थिति बन्यो। र त्योबाट पार गर्दै मैले जति बजेट मन्त्रालयमा प्राप्त गर्ने मौका पाएँ त्यो बजेटमा आधारित रहेर सकेसम्म बागमती प्रदेशको 13वटा जिल्लालाई सम्बोधन गर्ने र त्यसपछि हिजोको सरकारले गरेको बहुवर्षीय योजनाहरूलाई निरन्तरता दिने र कति चाहिँ यो आर्थिक वर्षमा सकिने अथवा 81-82 को आर्थिक वर्षमा सकिने योजनाहरूलाई बजेट विनियोजन गर्ने क्रममा म अगाडि बढेँ। र मेरो चाहिँ सोचाइ के थियो भने सरकारको एकातिर मुठी कसाई थियो बजेटमा, दोस्रो चाहिँ के थियो भने मैले धेरैसँग छलफल गर्दाखेरि खेल क्षेत्र चाहिँ यस्तो रहेछ, सरकारको लगानी गर्ने मात्रै क्षेत्र हो, यसलाई उत्पादन गर्ने क्षेत्र चाहिँ यो खेल क्षेत्र होइन भन्ने चाहिँ मैले धेरै साथीहरूबाट त्यो बुझाइ भइसके पछाडि खेल र पर्यटनलाई चाहिँ मैले अब जोडेर लानुपर्छ भनेर मेरो पहिलो निर्णय पनि खेल क्षेत्रलाई म पर्यटनसँग जोडेर लान्छु भनेर मैले पहिलो निर्णय गरेँ। र अरू विषयवस्तुलाई सम्बोधन गर्नेको साथसाथै मैले यो वर्षको योजनालाई खेल र पर्यटनसँग जोडेर लान्छु भनेर योजना चाहिँ विनियोजन गरेको छु।
अब अहिले सरकार चेन्ज भएको छ होइन?
यद्यपि अब यो सरकार परिवर्तन भएको कुरा यहाँहरूलाई थाहा छ, मैले जुन हिसाबले मन्त्रालयको जिम्मेवारी पाइरहँदाखेरि प्रायोरिटीमा राखेको योजनाहरू होइन, आउने सरकारले पनि गर्ने जिम्मेवारी हो, कर्तव्य हो, त्यो प्रायोरिटीमा राख्नुपर्छ होइन, गर्नुपर्छ।
गर्छ त त्यो तपाईँले भनेअनुसार गर्छ होइन? गर्नु त पर्छ,
तर अब गर्छ कि गर्दैन त्यो कस्तो खालको नेतृत्व, को कसले चाहिँ त्यो मन्त्रालयको नेतृत्व गर्नुहुन्छ, त्यो प्रायोरिटीमा पर्छ कि पर्दैन मलाई थाहा छैन। यद्यपि प्रायोरिटीमा परेन भने पनि मैले चाहिँ बागमती प्रदेश सरकारको चाहिँ सम्मानित सभाबाटै चाहिँ पास गरेको योजनाहरूलाई कार्यान्वयन गर्नको लागि म एज अहिले बागमती प्रदेशको एउटा चाहिँ निवर्तमान युवा तथा खेलकुद मन्त्रीको हैसियतले, त्योभन्दा पनि एउटा सदस्यको हिसाबले चाहिँ म सदैव त्यो कार्यान्वयन गर्नको लागि मैले गर्नुपर्ने पहल कदमी, दबाब, प्रेसर त्यो चाहिँ निरन्तर रहन्छ।
व्यक्तिको प्रवृत्तिमा पनि भर पर्छ। तपाईँ काठमाडौँ 10 खबाट निर्वाचित होइन?
हजुर,
पहिला नेकपा एमालेबाट निर्वाचित हुनुहुन्थ्यो, अहिले नेकपा एकीकृत समाजवादीबाट निर्वाचित।
हो, म 74मा आएँ।
तपाईँ त एकदम जनता माझ चाहिँ एकदम पपुलर हुनुहुन्छ होइन, जनताले रुचाएका छन्। अब तपाईँ मन्त्री पनि बन्नुभयो, लामो समय त बस्न पाउनु भएन, आफ्ना सपनाहरू कार्यान्वयन गर्ने एउटा तपाईँको भित्र धोको थियो, त्यो त पुरा गर्न सक्नु भएन होइन?
जरुर जरुर।
तपाईँले बजेट चाहिँ कस्तो राख्नुभयो त आफ्नो क्षेत्रका जनतालाई?
मैले अब एकै शब्दमा भन्नुपर्दाखेरि दिदीले मन्त्रालयको जिम्मेवारी प्राप्त गरिसके पछाडि खास गरी सम्बन्धित मन्त्रालयको क्षेत्रमा योजना विनियोजन गरिरहँदाखेरि चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा छी भन्ने योजना विनियोजन गरेका छैन। खुसी नै हुनुहुन्छ साथीहरू,
भनेको सबै सन्तुष्ट हुनुहुन्छ तपाईँहरूप्रति।
खुसी हुनुहुन्छ।
अब जनताले जुन किसिमले रोचाइएको छ नि तपाईँलाई, यो साँच्ची नै जनताले भित्रैदेखि मन परायो कि तपाईँहरूको कार्यकर्ताले चाहिँ हल्ला गरे हुन्?
अब यो जनताले साँच्चै मन पराए कि पराएन भन्ने कुरा चाहिँ मलाई चाहिँ कहाँनिर लाग्छ भने खास गरी 79को निर्वाचनमा म अगाडि बढिरहँदाखेरि मैले नढाँटी भन्नुपर्छ, पार्टी भर्खरै फुटेको, विभाजित भएको, पार्टीको खास गरी ओडाको पनि भनौँ न, ओडाको लेभलसम्म पनि राम्ररी पार्टी विस्तार नभइरहँदाखेरि नै म चाहिँ निर्वाचनमा होमिएको हो। त्यसो हुँदाखेरि मलाई मेरो निर्वाचन क्षेत्र अन्तर्गत मेरो नागरिक, मेरो साथीभाइहरूलाई मैले फर्केर हेरेँ भने दिदी चाहिँ पार्टीभन्दा पनि दिदी जतिको मान्छे चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा जरुरी छ, आवश्यकता छ। त्यसो हुँदाखेरि पार्टी आफ्नो ठाउँमा छ, एकातर्फ छ। त्यसो हुँदा दिदीलाई चाहिँ निर्वाचनमा निर्वाचित गराउनुपर्छ र बाँकी अधुरा कामहरू र आउने दिनमा चाहिँ अझै नयाँ कामहरू गर्नुपर्छ भनेर चाहिँ आफ्नो पार्टीको नेता कार्यकर्ता बाहेक अरू होला विचारको हिसाबले अरू ठाउँमा चाहिँ आबद्ध हुनुभएको होला होइन, तर पनि उहाँहरू सबैको एकमना एकता चाहिँ निर्वाचनमा निर्वाचित गराउने सन्दर्भमा उहाँहरूको मत रहेको म आफूले महसुस गरेको छु।
तपाईँले यसरी जित्नु,
त्यसैको परिणाम होला सायद म दोस्रो पटक फेरि बागमती प्रदेशको सदस्यमा निर्वाचित गर्ने मलाई अवसर दिलाइदिनु भयो भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि मैले चाहिँ पार्टीको साथीहरूले पपुलारिटी गराएको भन्दा पनि मलाई चाहिँ साथीहरूले अथवा आफ्नो निर्वाचन क्षेत्रको नागरिकले चाहिँ धेरै माया गरेको, धेरै माया गर्नुभएको म आफूले चाहिँ महसुस गर्छु।
म यसैमा जोड्दै थिएँ, यो माया टिकाइरहन सक्नुहुन्छ के छ?
म आजको दिनसम्म मैले फर्केर हेर्दाखेरि चाहिँ यो माया मलाई जति मेरो निर्वाचन क्षेत्रको नागरिकले दिनुभएको छ नि, यो मायालाई म यो क्षेत्रमा अथवा यो बागमती प्रदेशको सदस्य रहँदाखेरि मात्रै होइन, म नरहँदाखेरि पनि यो माया म यतिकै अगाडि बढाउन सक्छु भन्ने कुरामा म आफूलाई चाहिँ कन्फिडेन्ट छ।
तपाईँलाई सांसद जित्नु र नजित्नुमा कुनै फरक छैन जनताप्रतिको सामिप्यतामा।
मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो फरक पर्दैन। काम गर्ने हो, काम गर्ने सन्दर्भमा एउटा बागमती प्रदेशको सदस्य अथवा सांसद हुँदाखेरि काम गर्न बाटो खुल्ने, नहुँदा बाटो चाहिँ बन्द हुने होइन। र म हिजो सांसद हुनुभन्दा अगाडि पनि म सामाजिक क्षेत्रमा, यही क्षेत्रमा चाहिँ म क्रियाशील थिएँ। त्यसो हुँदाखेरि सदस्य हुँदाखेरि पनि म जति अहिले क्रियाशीलता छु र भोलि पनि म त्यति नै क्रियाशीलता रहन्छु भन्ने मलाई लाग्छ।
मन्त्री पद होस् नहोस् सांसद पदले गर्छ, सबै गर्छ।
मलाई त्यो विषयवस्तुमा त्यो विषयवस्तुले कुनै म विश्वस्त छु एकदमै।
तपाईँ विश्वस्त हुनुहुन्छ यसमा होइन? तपाईँले गरेको कम्तीमा पनि 5वटा कार्यक्रम कामहरू यो क्षेत्रमा गरेका राम्रा कामहरू जनताले आज बुझ्न पाउनुपर्छ। ल त्यो भनिदिनुहोस् 5वटा, हामी धेरै त तपाईँलाई राख्न सक्दैनौँ होइन?
जरुर जरुर जरुर।
5वटा प्रमुख प्राथमिकता प्राप्त कुराहरू के के छन् त?
म भर्खरै युवा तथा खेलकुद मन्त्रालयबाट चाहिँ बिदा भएको भएर पहिलो चाहिँ मेरो निर्वाचन क्षेत्रमा फर्केर हेर्ने हो भने खेल क्षेत्रमा हामीले भर्खरै मात्रै सुरु गरेका थियौँ यो ब्याडमिन्टन खेल्ने। ब्याडमिन्टन खेल्ने भर्खर मात्रै सुरु गरेको हुँदाखेरि ब्याडमिन्टन कभर्ड हल बनाउनुपर्छ भन्ने त्यो खेल क्षेत्रमा लाग्ने साथीभाइहरूको माग भयो। त्यसो हुँदा पहिलो वर्षमै 74को पहिलो वर्षमै, पहिलो आर्थिक वर्षमै हामीले चाहिँ ब्याडमिन्टन कभर्ड हल बनाउने भनेर सोच्यौँ। त्यो सोच अनुसार हामीले माङकाल ब्याडमिन्टन कभर्ड हल जुन मेरा अहिले हाम्रो देवेन्द्र के भन्छ हाम्रो के अरे भाइको चाहिँ वडामा पर्छ, 7 नम्बर वडामा, त्यहाँ चाहिँ हामी माङकाल ब्याडमिन्टन कभर्ड हल छ, यहाँहरूले गएर त्यसलाई हेर्नु पनि सक्नुहुन्छ।
ज्ञान
कभर्ड हलमा अहिले चाहिँ हामी राष्ट्रिय स्तरकै खेल चाहिँ हामीले त्यहाँ चाहिँ आयोजना गर्न सफल भइसकेका छौँ एउटा।
भनेको खेलकुद क्षेत्रमा यो गर्नुभयो, अरू अरू
र अब दोस्रो चाहिँ मेरो निर्वाचन क्षेत्रमा चाहिँ कराते खेल्ने भाइहरू पनि हुनुहुन्छ। त्यसो हुँदा उहाँहरूले चाहिँ कराते खेल्ने, देश विदेशमा जाने, प्रतिनिधित्व गर्ने, तर प्र्याक्टिस गर्ने ठाउँ छैन, के गर्ने, एउटा बनाउनुपर्छ भन्ने उहाँहरूको सोच भयो। तपाईँहरूले गएर उनी अहिले तल हेर्न सक्नुहुन्छ, सिन केकुसिन करातेको चाहिँ हामीले त्यहाँ चाहिँ भवन निर्माण गर्न सबै साथीहरूको सहयोगमा सफल भयौँ। र त्यहाँ चाहिँ कराते प्रत्येक दिन चाहिँ सिकाउने काम गर्नुहुन्छ। त्यति मात्रै होइन, अहिले चाहिँ त्यहाँ चाहिँ जुम्बा डान्सको हिसाबले, त्यसपछि अरू चाहिँ अरू अरू प्रक्रियाको हिसाबले पनि त्यहाँ चाहिँ शारीरिक एक्सर्साइजको हिसाबले चाहिँ अगाडि बढिरहेछ दोस्रो कुरा।
भनेको खेल र स्वास्थ्य क्षेत्रलाई एकदम प्राथमिकता दिनुभएको छ तपाईँले होइन?
अब तेस्रो कुरा चाहिँ हामीले चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 4 मा गएर तपाईँले हेर्नुभयो भने अहिले चाहिँ मैले सुनिरहेको छु भारतीय सरकार र नेपाल सरकारको समन्वयमा चन्द्रागिरी नगरपालिकाको सहकार्यमा चाहिँ एउटा चाहिँ 15 बेडको होला होइन, त्यो हस्पिटल बनाउने प्रक्रियामा अगाडि बढेको मैले देखिरहेको छु। तर त्योभन्दा अगाडि जुन स्वास्थ्य चौकी, स्वास्थ्य नगरपालिका स्तरीय स्वास्थ्य भवनसँग रिलेटेडको कुरा गर्नुहुन्छ भने तपाईँ गएर अहिले पनि हेर्नुहुन्छ, त्यहाँ चाहिँ अहिले चाहिँ डक्टर राखेरै चाहिँ बिरामीहरू चेक गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ। त्यो सुरुको वर्षबाटै सुरु गरेको जुन डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्थ्यो त्यो अहिले चाहिँ एकदम निरन्तर अगाडि बढिरहेछ र त्यसको प्रशासनिक खर्चको हिसाबले प्रदेश सरकारले प्रत्येक वर्ष चाहिँ राउन्डली मलाई लाग्छ 40-50 लाख चाहिँ छुट्याउने प्रक्रियामा अगाडि बढेको छ। यो स्वास्थ्य र खेल क्षेत्रसँग सम्बन्धितको कुरा गर्नुहुन्छ भने। अब पर्यटनसँग सन्दर्भितको कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ यो 3 नम्बर वडामै पर्छ, अहिले हाम्रो पछाडिपट्टि छ, यो चाहिँ लगलगे पाखा सामुदायिक वन अन्तर्गत पर्छ। यो चाहिँ कोभिडको बेलामा, भूकम्पको बेलामा जति बेला मान्छेहरू चाहिँ घरमै मात्रै बन्दी अवस्थामा बस्नुपर्ने र बिहान बेलुकी मर्निङ वाक, इभिनिङ वाकमा मात्रै हिँड्नुपर्ने।
जुन परिस्थिति बन्यो त्यो परिस्थितिलाई महसुस गरेर चाहिँ सामुदायिक वनमा चाहिँ पर्यटनको काम गर्नुपर्छ भनेर बागमती प्रदेश सरकार अन्तर्गत नै रहेर हामीले यो पर्यटनको कामलाई हामीले अगाडि बढाएका छौँ। तपाईँ चन्द्रागिरी हिल्स जहाँनिर 4 नम्बर वडामा पर्छ, त्यहाँ चाहिँ अब यो ग्रिन ट्रेल अथवा ग्रिन मार्ग, हरित मार्गको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ नगरपालिकाको र प्रदेश सरकारको समपूरक बजेटमा चाहिँ हामीले चन्द्रागिरीको माथि देउराली समेतै पुर्याउन सकेको छैन, तर आधाभन्दा बेसी हामीले त्यसलाई चाहिँ निर्माण गर्ने प्रक्रियामा चाहिँ हामी अगाडि बढिसकेका छौँ। र अब त्यसै गरी लामा ठुला बाटोहरूसँग सन्दर्भितको कुरा गर्नुहुन्छ भने यो पटक मात्रै हामीले यो आर्थिक वर्षको 80-81को आर्थिक वर्षलाई हामीले फर्केर हेऱ्यौँ भने तपाईँ गोदामको जुन गोदाम चोक छ नि, त्यो चोकबाट हामीले यो अहिले हामी शहीद स्मारक पार्कसम्मको जुन बाटो, त्यसको साइड ड्रेन, त्यो चाहिँ चन्द्रागिरी नगरपालिका र त्यसपछि प्रदेश सरकारको समपूरक बजेटमा निर्माण भएको त्यो बाटो लगभग मलाई लाग्छ अब सकिसक्यो त्यो।
छ।
र अब हाम्रो नगरपालिकाको अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो कालो पाण्डेको समाधि स्थल जाने बाटो सीतापाइला साइडबाट चाहिँ त्यो क्लियर छ, तर हाम्रो नगरपालिकाबाट चाहिँ त्यो क्लियर थिएन। त्यसो हुँदा यो वर्ष 3 करोड त्यो पनि चन्द्रागिरी नगरपालिकाको आधा र हाम्रो प्रदेश सरकारको आधा पैसामा चाहिँ त्यो बाटो बनेर चाहिँ सकिसकेको छ। म अस्ति भर्खर त्यहाँसम्म पुगेर पनि आएँ, बाटोको अवस्था के रहेछ भनेर हेरेर पनि आएँ होइन।
यो विकासको क्षेत्रमा तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, जनताको आशा
अब मठ मन्दिरसँग रिलेटेडका कुराहरू सानो ठुलो थुप्रै कामहरू छन्। अब त्यो तपाईँलाई मैले 79को निर्वाचनमा चाहिँ एउटा भाइसँग सहयोग लिएर चाहिँ त्यो बनाएको थुप्रै भिडियोहरू पनि छ, त्यो आवश्यकता पऱ्यो भने उपलब्ध पनि गराउन सकिन्छ।
भनेको जनतासँग तपाईँले चुनाव ताका गर्नुभएका प्रतिबद्धताहरू पुरा गर्दै जानुभएको छ भन्ने आफूलाई विश्वस्त हुनुहुन्छ अथवा दाबी गर्नुहुन्छ?
म आफूले बोलेको कुराहरूलाई सकेसम्म पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुँदा मैले जे बोलेको कुराहरू छ त्यो कुराहरूलाई स्वाभाविक रूपमा एउटै वर्ष एउटै आर्थिक वर्षमा पुरा गर्न नसकिएला, तर आर्थिक वर्षको क्रमिक रूपमा मैले हिजो के बोलेँ, यो पटक के काम गर्न सकेँ, अब भोलि अर्को वर्ष मैले के काम गर्नुपर्छ भनेर त्यसलाई म चरणबद्ध त्यसलाई चाहिँ अगाडि बढिरहेको छु।
बाटो तय भएर अगाडि बढाएको छ। अब यति भनिरहँदा विकास निर्माण त एक पक्षमा छ, जनताले तपाईँलाई स्वागत पनि गरिरहेछन्।
हजुर
अरू के हुन्छ भने प्रत्येकको घर घरको कुरा हुन्छ क्या।
हजुर
अब अहिले आज हालसालै नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क तपाईँले हेर्नुभयो भने 50 वर्षको अवधिमा चाहिँ औसतमा 8.5% मूल्य वृद्धि भनेर देखायो। त्यसमा त अब दैनिक जीवनयापनका जुन खाद्य वस्तुको कुरा छन् त्यो त धेरै माथि छ भनेर भनिरहेछ।
हजुर।
अनि यस्ता विषयमा पनि जनताको गुनासा आउँछन् होला। तपाईँहरू एउटा राजनीतिक पार्टीमा अलि उच्च तहमै भइरहँदा जनताका मूल्य वृद्धिका दिनानुदिनका विषयहरू जुन कुनै सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले कसैले सम्बोधन गरेन भनेर जनताको गुनासो छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यो म यहाँनिर आउँदाखेरि एउटा कुरा पनि भन्छु म तपाईँलाई। बोसी गाउँ जुन 10 नम्बर वडामा पर्छ हाम्रो चन्द्रागिरी नगरपालिका, त्यहाँ हामीले नेवारी समुदायको भोजखाने घर, भोछे भन्छ नेवारी भाषामा होइन, त्यो चाहिँ कलात्मक इँटाहरू सहितको बनायौँ हामीले। सँगै फेरि एउटा चाहिँ सानो पोखरी थियो होइन, त्यो पोखरीलाई कलात्मक ढङ्गले बिचमा चाहिँ गौतम बुद्धको चाहिँ होइन मूर्तिसहित राखेर बनाउने दिदी भनेर भन्यो, ल बनाऊँ, त्यो पनि बनाइयो। अनि सँगै अर्को गणेशको मन्दिर, सँगै अर्को पार्टी होइन, अनि त्यसपछि सँगै त्यो सबै भयो। त्यसपछि बाटो बनाउनु पऱ्यो, फेरि बाटो बनाइयो होइन। अनि भोज खाने घरको अगाडिपट्टि सानसानो त्यो के अरे त्यसलाई अब ढलान गरेर राम्रो बनाउनु पर्ने, यो सबै काम गरियो। अनि चुनावको दौरानमा त्यहाँको भाइहरूसँग भेटेर कुराकानी भयो। उहाँहरूले एकदमै मलाई मन छुन्छ त्यो कुराले, उहाँहरूले एकदमै स्पष्ट भन्नुभयो, दिदी भोज खाने घर बनाइदिनु भयो, आहा कति राम्रो, पोखरी बनाइदिनु भयो, गणेशको मन्दिर, बाटो ढलान, यो यावत काम गरिदिनु भयो। त हामीलाई दिदीले गरेको हाम्रो क्षेत्रको विकास निर्माणसँगै परिवारसँगै बसेर चाहिँ हामीलाई काम गर्नु मन छ होइन, अगाडि बढ्नु मन छ, तर हामीसँग बाध्यता छ, काम छैन, के गर्ने दिदी, रोजगार छैन।
बसेर खान मन छ।
यो सबै राम्रो ठाउँ परिवारलाई छोडेर काम गर्न त बाहिर जानुपर्छ, विदेश जानुपर्छ, यसको उपाय के दिदी? यसले मेरो मन यति छोयो होइन। यो मन छोइरहँदाखेरि कस्तो हुँदो रहेछ भने एक्लैले गरेर सबै काम पुरा हुँदैन र सरकारको पनि सीमित चाहिँ स्रोत होला, सीमित दायरा छ नि त होइन। त्यो दायराभित्र बसेर मैले यो भाइहरूको कुराहरूलाई कसरी सम्बोधन गर्नुपर्छ होला भनेर म एकछिन घोरेँ। त यो घोरिरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने सबै विषयवस्तु आफैले मात्रै पुरा गर्न नसकिने रहेछ। कति प्रदेशको मातहतमा, कति स्थानीय सरकारको समन्वय, कति चाहिँ सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने रहेछ। त्यसो हुँदा यो विषयवस्तुलाई सम्बोधन गर्नको लागि मैले प्रदेश सरकारसँग घनीभूत छलफल गरेँ। त्यसो हुँदाखेरि प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा परिषद मार्फत चाहिँ युवाहरूलाई कसरी चाहिँ स्वरोजगार सिर्जना गर्न सकिन्छ भनेर मैले अघिल्लो वर्षको आर्थिक वर्षको योजनाहरूलाई पनि केलाएँ, उहाँहरूले गरेको कामहरूलाई पनि मैले हेरेँ र यो वर्षमा आफैले बजेट छुट्याउँदाखेरि युवा परिषद मार्फत गर्ने थुप्रै कामहरू छन् र गएको आर्थिक वर्षमा पनि युवाहरूलाई स्वरोजगार सिर्जना गर्नेसँग सन्दर्भित रहँदाखेरि अहिले पनि लगभग लाग्छ मलाई यो प्रोग्राममा म चाहिँ नुवाकोटको प्रोग्राममा मात्रै सहभागी हुने मौका पाएँ र बाँकी जिल्लाहरूमा चाहिँ युवा स्वरोजगारसँग थुप्रै कामहरू चाहिँ तालिमहरू सञ्चालन
भनेको युवा स्वरोजगारका कामहरू अगाडि बढिरहेको छ।
गरिरहनु भएको छ होइन, बढिरहेछ र यो वर्ष पनि छ। त्यसले त्यो भाइहरूको हुटुटीलाई, त्यो भाइहरूको चाहनालाई चाहिँ केही सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अब अहिले मूल्य वृद्धिसँग सन्दर्भितको कुरा छ, यो चाहिँ प्रत्येक के हुनेहरूको घरलाई पनि छुने, नहुनेहरूको घरलाई पनि छुने होइन, यो चाहिँ बाध्यता छ। यो चाहिँ परिस्थितिलाई समाधान गर्नको निमित्त अब यो बागमती प्रदेश सरकारले मात्रै यो विषयवस्तुलाई सम्बोधन गर्न सक्छ त भन्यो भने सक्दैन। यसलाई चाहिँ समग्र नेपाल सरकारले नै त्यसको चाहिँ एउटा प्लान गरेर चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यो प्लान गर्ने सन्दर्भमा बागमती प्रदेश सरकारले सिरियसली सङ्घीय सरकारसँग बसेर चाहिँ एउटा चाहिँ प्लान तयारी गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो विषयवस्तुले मलाई धेरै छुन्छ।
अब हामी
जे होस्।
कार्यक्रमको अन्त्यतिर छौँ हामी होइन। अब तपाईँ आफै यहाँबाट यसो झर्न साथै जुन बाटो हिँड्नुहुन्छ नि, धेरै लामो समयदेखि धुवाँ धुलो, अझ योभन्दा धेरै अगाडि त मान्छे एकछिन हिँड्यो भने त्यो मान्छे हो कि अर्थ के हो थाहा हुँदैन थियो, अहिले त त्यति अवस्था चाहिँ छैन। तर हिलोदेखि धुवाँ धुलो सबै छ यो कलङ्कीदेखिको यता लागेर यो नागढुङ्गाको आसपास एरिया तपाईँ दिनदिनै यहीँबाट कुद्नुहुन्छ होइन। यो विषय चाहिँ एकदम विवादित विषय छ होइन। यो कति मिटर कायम गर्ने भनेर नगरपालिका एक थोक भन्छ, माथिल्लो सरकार अर्को थोक भन्छ। खास के हो यो मुद्दा, के हो? तपाईँहरूले किन सल्टाउन सक्नु भएन यो विषय, के हुन्छ अब यो?
तपाईँ त मान्छे नचिन्ने कुरा गर्नुभयो होइन। अब यो थानकोट खास गरी पश्चिम भेगको समुदायको अथवा नागरिकको कुरा गर्यो भने हिजो यो बाटो निर्माणको प्रक्रियामा लगभग 74तिर जस्तो लाग्छ मलाई, यो पश्चिम भेगको मान्छेलाई जागिरै दिँदैन थियो। किन भन्नुहुन्छ भने धुलो धुवाँ जाम, 10 बजी पुग्नु पऱ्यो भने 11 बजे, अब घर आउनु पऱ्यो भने 5 बजी छुट्टी हुन्छ, 4 बजे दौडिनु पर्ने स्थिति थियो। हेर्नुहोस् न, जागिर नपाउने स्थिति थियो एउटा कुरा। र अब दोस्रो कुरा तपाईँ भन्नुभयो भने त हाँस्नु पनि हुन्छ होला जस्तो लाग्थ्यो। म आफै पनि त्यतिखेर अब अहिले पनि हिँड्छु सार्वजनिक गाडीमा, 74 ताका हेऱ्यो भने चाहिँ गाडीमा चढेर सिट प्राप्त गर्नु भनेको चाहिँ हामीले लडाइँ गरेर एउटा युद्ध जितिएको जस्तो चाहिँ परिस्थिति थियो हेर्नुहोस् त्यति बेला। र म निर्वाचनमा 74को निर्वाचनमा प्रत्येक घरमा जाँदाखेरि पनि उहाँहरूको थुप्रै मागमध्ये एउटा महत्त्वपूर्ण माग के थियो भने, नानी हामीलाई केही चाहिँदैन, हामी पैसा तिर्छौँ, तर गाडी सजिलरी चढेर अफिस जाने र अफिसबाट घर आउने वातावरण चाहिँ तिमीले मिलाइदिनुपर्छ भन्नुहुन्थ्यो मलाई हेर्नुहोस् उहाँहरूले। त्यो भएपछि निर्वाचन पछाडि अब संयोगवश हामीले त्यति बेला चाहिँ अब यो गाडी यातायातको एकाधिकार को पनि अन्त्य हुने प्रक्रिया अगाडि बढ्यो र त्यो सँगै अब चन्द्रागिरी हामीले एकदम धेरै पहल गऱ्यौँ त्यतिखेर, खास गरी साझालाई यहाँ भित्र्याउने सन्दर्भमा होइन। अब संयोगले चाहिँ गाडीको अहिले व्यवस्थापन राम्रै छ। यद्यपि अहिले पनि माथिल्लो भेगमा गयो भने नानी हामीलाई बुढाबुढीलाई चाहिँ हिँडेर आउन जान एकदमै गाह्रो भयो, गाडीको चाहिँ माथिसम्म आउने व्यवस्थापन गरिदेऊ भनेर धेरै पटक मलाई भन्नुहुन्छ आमा बुवाहरूले। त्यो हुँदाखेरि म वडाको अध्यक्षज्यूहरू, नगरपालिकाको चाहिँ हाम्रो मेयर उपमेयरहरूसँग यसको बारेमा मैले कुराकानी गरिरहेको हुन्छु। र त्यसो हुँदाखेरि अहिले त्यो प्रक्रियागत हिसाबले बिस्तारै सल्टिरहेछ यातायातको समस्या। जहाँसम्म अब मुख्य रोड र त्यसको दायाँ बायाँको जग्गाको अधिकरणसँग सन्दर्भितको कुरा गरिरहँदा मलाई चाहिँ दुईवटा लाग्छ। एउटा चाहिँ मलाई त्यति धेरै याद त छैन, त्रिभुवन पार्कको अगाडिपट्टि दायाँ 25 मिटर बायाँ 25 मिटर चाहिँ अगाडि चाहिँ घर व्यवस्थापन अथवा अरू व्यवस्थापन नगर्नु भनेर बोर्ड राखेको थियो भनेर अहिले पनि मेरो बुवाहरू अझ हजुरबुवाहरूले मलाई सुनाउनुहुन्छ। त्यसो हुँदाखेरि अब त्यति बेला नै चाहिँ नेपाल सरकारले अधिकरण गर्ने सोचका साथ बोर्ड राखेको र केही समुदायहरूले त्यसको अधिकरण पश्चात चाहिँ पाउने मुआवजा पनि लिएको र केहीले लिन बाँकी भएको कुराहरू हामीलाई सेयरिङ गरिरहनु भएको हुन्छ, मलाई पनि सेयरिङ गरिरहनु भएको हुन्छ त्यो कुरा। त्यसो हुँदाखेरि यहाँनिर अर्को एउटा के प्रब्लम देख्छु भने नेपाल सरकारले जतिजनालाई मुआवजा दिनुभएको थियो त्यसको चाहिँ रेकर्ड चाहिँ अद्यावधिक भएको म आफूले चाहिँ महसुस गरेको छैन र उहाँहरूले पनि ठिक छ हामीले मुआवजा लिएको छ भने रेकर्ड देखाउन त, हामी चाहिँ छोड्न तयारी छु भन्दा नेपाल सरकारले त्यो चाहिँ देखाउन सकिरहेको अवस्था मैले चाहिँ देखेको छैन।
ए, मुआब्जा लिनेले नि कसरी लिए थाहा छैन।
अब त्यो मैले देखेको छैन। त जसले मुआवजा पाउनु भएको छैन स्वाभाविक रूपमा हाम्रो जग्गाको मुआवजा पाउनुपर्छ भन्ने कुरा त त्यो त स्वाभाविक भयो।
अब तपाईँ
र त्यसको साथसाथै कस्तो भने बसे तर नागरिकले हिजो चाहिँ आफ्नो जग्गा भोग चलन गरिरहेछ, भोग चलन गरिरहँदाखेरि उहाँहरूले आवश्यकता पर्दा ब्याङ्कमा राख्न नपाउने, आवश्यकता पर्दा आफ्नो घर बनाउन नपाउने, तर त्यसको चाहिँ नि सरकारलाई चाहिँ कर चाहिँ तिरिरहनु पर्ने, कि त कर लिनु भएन होइन, कि चाहिँ कर तिरेपछि उसले आफूलाई आवश्यकता अनुसार चलाउनु पाउनु पर्यो आफ्नो जग्गा होइन, आफ्नो सम्पत्ति। त्यो परिस्थिति मैले देख्छु। त्यसो हुँदा नगरपालिकाले भनिरहेछ म चाहिँ अब नगरपालिका भइसके पछाडि होइन यसलाई चाहिँ दायाँ 11 बायाँ 11 को हिसाबले म अगाडि बढाउँछु भनेर भनिरहेछ।
त्यो परिस्थिति छ। अब
यो दुवै विषयवस्तु चाहिँ मलाई चाहिँ विवादित लाग्छ, मलाई व्यक्तिगत रूपमा भन्नु हो 11 कि 25 भन्ने त हो नि।
जस्तो 25 मिटर कि 11 मिटर भन्ने द्वन्द्व छ नि त।
त्यसो हुँदाखेरि चाहिँ नगरपालिकाले पनि डटेर लाग्नु पर्यो कि म मेरो चाहिँ नगरपालिकामा म 11 कायम गर्छु भने सङ्घीय सरकारसँग बसेर हिजो चाहिँ कायम गरेको 25 मिटरको जुन चाहिँ दायरा छ अथवा नियम छ अथवा रुल छ त्यसलाई चाहिँ म कार्यान्वयन गर्दिनँ भनेर डटेर लाग्नु पर्यो। यो त नगरपालिका भएको पनि त 10 वर्ष भयो नि त भन्ने मुखले बोल्ने र त्यसपछि अब त्यो चाहिँ काममा व्यवहारमा नउतार्ने भने त त्यसको त अर्थ हुँदैन नि।
काम नगर्ने
डटेर लाग्नु पर्यो नि त, कायम गराउन सक्नु पर्यो नि। होइन भने हिजो नेपाल सरकारले तय गरेको र मुआवजा लिएको जुन व्यवस्थापन छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा नेपाल सरकारले सहज ढङ्गले छोड्ने मैले चाहिँ वातावरण देखेको छैन।
भनेको 25 मिटर कायम हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
होइन, अब यो दुइटै छ कि यसमा, कि सरकारले त्यसको होइन त्यस कि त सरकारले त्यहाँबाट चाहिँ जुन खालको कर लिएर चाहिँ उहाँहरूलाई जुन मारमा परिरहेछ नि त्यो छोड्नुपर्छ, कि कर लिन छोडेर चाहिँ यो हिजो नै दायरा चाहिँ तयारी गरेको हो, त्यसो हुँदाखेरि 25 मिटर हामी कार्यान्वयन गर्छु भनेर सरकार अगाडि बढ्न सक्नुपर्छ।
तपाईँको भनाइ चाहिँ अब दुइटै नभनौँ,
नभएपछि यो डुएल रोल भन्छ नि, डुएल चरित्र चाहिँ कायम गरेर अगाडि बढ्न चाहिँ राम्रो हुँदैन।
तपाईँको भूमिका चाहिँ के हुन्छ त अन्तिममा, ल भन्नुहोस्।
मलाई भन्नुहुन्छ भने म नेपाल सरकारको रुल रेगुलेसनभन्दा म बाहिर जान सक्दिनँ। त्यो त रुल त रुल हो नि, रुललाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र अहिले सुरुङ मार्ग पनि बनिसकेको छ। विशेष गरी अब थानकोट यो चेकपोस्टको साइडलाई हेर्ने हो भने त हामी चाहिँ एउटा अब कुनामा चाहिँ के भन्ने अब त्यसलाई अवस्थित रहनुपर्ने चाहिँ भइसक्यो। यसलाई जुन हिसाबले डेभलपमेन्ट गर्नुपर्ने हो त्यो चाहिँ हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ यसलाई नेपाल सरकारले आफ्नो रुल चाहिँ क्लियरली कार्यान्वयन गर्ने प्रक्रियामा जनतालाई अथवा नागरिकलाई दोविधामा चाहिँ राख्नु हुँदैन भन्ने मलाई लाग्छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद। मलाई पनि अब यो our news क्री होइन त टेलिभिजन अथवा यो चाहिँ मार्फत चाहिँ मेरो आफ्नो कुराहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्र लगायत सबै साथीहरूको बिचमा पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँकै एउटा अलिक कहाली लाग्दो अवस्थाबारे तपाईँहरूलाई चित्रण गऱ्यौँ। साँच्चै सुन्दाखेरि के काठमाडौँ जहाँ चाहिँ देशका अधिकांश व्यक्तिहरू यही नाका हुँदै, यही थानकोट नाका हुँदै काठमाडौँ प्रवेश गर्छन्, तर यहीँ चाहिँ यस्तो विकराल अवस्था छ त, सडकको अवस्था यस्तो छ, यहाँ द्वन्द्व छ, विवाद छ, यहाँभित्र जनता पिल्सिएका छन्। हो, यस्तै यस्तै विषय जुन तपाईँहरूले पनि सोच्नु भएको थिएन होला, तर प्रदेश सांसदको मुखबाटै सुन्दाखेरि त तपाईँहरूलाई पत्यार लाग्छ। र यो एक किसिमले हेर्दाखेरि नै हामी विकासको चरणमा कसरी लाग्नुपर्छ भन्ने विषय अब घोत्लिएर अगाडि बढ्नुपर्छ कि भन्ने सन्दर्भ पनि यसले प्रस्तुत गर्छ। आजको लागि हामीले तयार गरेको विशेष विचार यत्तिकैमा टुङ्ग्याउँछौँ। हाम्रो सम्पूर्ण समूहसहित म हरिशरण नेउपाने बिदा चाहन्छु। नमस्कार।